Hi guys, so welcome back to my channel. मैले युट्युब पनि बनाउँछु नि, थाहा छ कि नै?
हो।
म त बिरामी भएर मात्र बनाउन छोडेको। मलाई
भ्लग हाल्दै भ्लग भन्दै हाल्दै गर्छ।
हो नि, त्यही हो नि। ल साथीहरू, गुड मर्निङ। हामी कहाँ छौँ अहिले?
के हुन त हेर्नु त डाटा खोलेर।
हामी कहाँ छौँ अहिले?
आर्य भन्ज्याङ।
आर्य भन्ज्याङ छौँ साथीहरू। आज चाहिँ फागुनको 5 गते हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ लिडर्सहरूको सम्मानको कार्यक्रमको लागि हामी पोखरा जाँदैछौँ। पोखरा ग्रान्डे रेस्ट, के भन्छ त्यो होटलमा। अनि त्यसपछि आज बिहान 7 बजे हिँडेको, अब आर्य भन्ज्याङ पुगिसकेछौँ। अब 11:30 बजेको एन्ट्री छ, कति बेला पुग्छौँ अब let's hope for the best, टाइममै पुगौँ होइन। अनि म थोरै थोरै अपडेटहरू दिइरहेको छु। म अलिअलि बिरामी बिरामी छु, त्यही भएर चाहिँ त्यति साह्रो खिचेको छैन। सो थोरै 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 अपडेटहरू दिइरहेको छु हजुरहरूलाई। Okay, bye, see you there. साथीहरू, हामी चाहिँ भालु पहाडमा आइपुग्यौँ। अझै टाइम छ अलिकता पोखरा जानलाई। यो चाहिँ भाइरल पहाड रहेछ। यहाँभित्र एन्ट्री हुनलाई चाहिँ 10 रुपियाँ लाग्दो रहेछ। अनि हामी चाहिँ यहाँ भाइरल चटपट खान थालेछौँ। यति चटपट लिइसकेपछि फेरि हामी पुग्छौँ पोखरा ग्रान्डी होटलमा। सबैजना पुगिसक्नु भयो अरे, गएर फ्रेसन अप भएर अब नास्ता पनि खाइराख्नु भएको छ होला कि अरे। हामी चिल गर्दै जाँदैछौँ। This is viral चटपट। मिठो रहेछ, मिठो मिठो मिठो।
नुन बढी भयो कि नुन राखिदिनु, नराखिदिनु।
फाइनली हामी आइसक्यौँ। बिहान 7 बजे हिँडेको, खासमा 6 बजे हिँडेको। हाम्रो त्यो दाइले गर्दाखेरि ढिलो भयो। अनि 7 बजे हिँडेको थियौँ हामी। अनि त्यसपछि ठ्याक्कै 1 बजे आइपुग्यौँ। बिस्तारै रेस्ट गर्दै आएको। मलाई अलि गाह्रो गराइरहेको छ नि त, त्यही भएर बिस्तारै बिस्तारै आएको। बल्ल पुग्यौँ हामी। अब जान्छौँ हामी रुममा, त्यसपछि फ्रेस भएर कार्यक्रम एटेन्ड गर्छौँ।
भ्लगमा तिम्रो फोटो, बन्दाको फोटो हालिदिनु।
हाल्ने हो नि, मैले यहाँ खिच्नै पाइनँ नि। ऊ त्यहाँ हाम्रो फोटो पनि छ गाइजहरू। म कता छु? यस्तो तयारी रहेछ यहाँ त। हामी अलि लेट पुग्यौँ, नो वरिज, छिटो छिटो जान्छौँ। नमस्ते, ढिलो भयो है।
Welcome to Pokhara.
Thank you so much. Is my lunch. यो चाहिँ हाम्रो सुभाष दाईको। त्यसपछि अब हामी लिन्छौँ बगैँचा। बगैँचा के हो यो? यो के हो यो? रोज हो? रोज हो यो? के हो यो? रोज जस्तो बास्ना आउँछ। कस्तो राम्रो, युनिक। हामी चाहिँ हाम्रो रुमतर्फ जाँदैछौँ। अब गएर रेडी हुनु पर्ला। यहाँ त प्रोग्राम रहेछ क्या। Okay, this is our room. King size bed, king size bed. हजुरहरूलाई त किङ साइज बेडै चाहियो होला नि त, होइन भन्दै थियो। कुन्जेला स्पा। गाइस, रेडी भयो। This is my OOTD for the event. आजको इभेन्टको लागि यहाँ आउनुहुन्छ मेरो डियर हस्बेन्ड, उहाँ पनि अल ब्लूमा सेट हुनुभएको छ। अनि यो चाहिँ म अलिअलि हल्का फुल्का मेकअप गरेर जान थालेँ। लकी ड्रमा नाम दिनुभयो?
र सेवा दिँदै ससाना बचतले ठूला सपना बनाउने र जीवनका अनपेक्षित क्षणहरूमा तपाईँको साथ उभिन
नगरे नि हुन्छ कि? न गर्छु भनिदिने हो नि, नाच्दिने हो।
एउटा गहन
एक्साइटेड हुनुहुन्छ दाइ? एक्साइटेड हुनुहुन्छ?
Insurance Company Limited.
एकजना गएर कमाएको जस्तै।
उहाँ पनि एमडिआरटी, त्यही त बुढाबुढी थियो नि, उहाँ पनि एमडिआरटी, बहिनी पनि एमडिआरटी।
ओके, अहिले केही बेर मदन सरलाई केसीज्यूलाई।
Okay. Next, yes, done.
Gandaki अञ्चल पोखरा बजार, पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियार, तर तिमीसित मेरो पियारी भइगयो पियार।
मान्छे हजार।
हे मेरो मुटु पोखरै हो तिमी बसन, आँखा मेरो फेवाताल रूपताल तालमा बसन।
मम्मीले कपालमा
हे मेरो मुटु पोखरै हो तिमी बसन, आँखा मेरो फेवाताल रूपताल तालमा डुबन। चाँडो तालैमा बिहे सैसालैमा, चाँडो तालैमा बिहे सैसालैमा। नमस्कार, जय सिटिजन, फेरि जय सिटिजन, फेरि जय सिटिजन। म धेरैवटा सामूहिक व्रतबन्धमा गएको छु, त्यहाँ धेरै मान्छेको एकैचोटि व्रतबन्ध गरिन्छ अनि सामूहिक विवाहमा पनि गइन्छ। आज सिटिजन इन्सुरेन्सले 70जना मान्छेको यसरी सामूहिक विवाह गरे।
आऊ पोखरा आऊ मेरो गोम्टे
ए छाता ओढेर बाजा बजाएर यति माला लगाएर, फेरि माला के को?
आऊ जाऊ।
दुबोको। यो आजको दुबोको माला जम्मा गरेको भएदेखि एउटा ठुलो चौर बनाउनु पुग्थ्यो होला, त्यति ठुलो चौर बन्थ्यो होला, त्यति दुबोको खपत भएको छ। आज अवार्डको हिसाब गर्ने हो भनेदेखि पनि एउटा अवार्ड बनाउने कम्पनीले एक वर्षको पुरा खर्च उठायो होला र चलायमान भयो व्यापार व्यवसाय। र यो पोखरा, यो संसारकै एउटा आकर्षक पोखरामा।
बोल्ने बोलेपछि लठेर लठेर हुन्छ, अब त्यही पनि बोल्दै हिँडिरहेको छु, सकि नसकी। मलाई पनि अघि हरिले भने त्यस्तै लागेको थियो, उताबाट आउँदाखेरि त्यो चुनाव जितेर आएको छ नि, किन स्वयम्वर गरेर फर्किएर लाग्यो। फेरि दुलाहरूको दुलै छैन, दुलैहरूको दुला छैन, अचम्मको माहौल भयो, रमाइलो लाग्यो। अब सिटिजन लाइफ इन्सुरेन्सले हामी केही ठाउँमा ब्रान्ड एम्बेसडर छौँ, हामी अम्बे स्टिलको छौँ, यता मार्बल पाइपको पनि छ, अरू पनि दुई चारवटा उसमा छौँ। तर सबभन्दा बिजी हामीलाई हाम्रो पोषकराज पाण्डेजीले यसमा धेरै बिजी गराइन्छ हामीलाई, फुर्सदै हुँदैन।
यो पोखरामा त कतिचोटि आइसक्यो हामी, कहिले पोखरा, कहिले विराटनगर, कहिले धनगढी, कहिले नेपालगञ्ज, कहिले कहाँ कहिले कहाँ। रमाइलो लाग्छ। तपाईँ हामीलाई बिजी गराइदिनु भयो, रमाइलो लाग्छ। मलाई पार्किन्सन भएको छ। म त अझ घरमा बस्नै हुँदैन, घरमा बस्यो भने म त डल्लो पर्छु। मलाई बिजी हुनु मन लाग्छ, सकिन नसकी जहाँ पनि गइरहेको छु म। यसो यहाँ अब यहाँ त करैले आउनुपर्छ, आउनु पाएकोमा असाध्यै खुसी लागेको छ। र सिटिजन अड्कियो भने यहाँ अड्कियो, त्यत्रो तारिफ पनि यहाँ अड्किरहेको छ। सिटिजन लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर हुनु पाएकोमा धेरै गर्व लागेको छ। यहाँहरूसँग भेटेर असाध्यै खुसी लागेको छ। यहाँहरूलाई आज सम्मान गरेको छ। किन सम्मान? यहाँहरूले असाध्यै गाह्रो काम गर्नुभएको छ। म त एउटा मान्छेलाई मोटिभेट गर्न पनि सक्दिनँ, बडा गाह्रो छ। तर तपाईँले जित्नुभएको छ यो चिजलाई। तपाईँलाई सम्मान गरेको, तपाईँले पूजा गरेको हो। पूजा गर्न लायकको काम गर्नुभएको छ, तपाईँले पूजा गर्नुभएको छ। किनभने तपाईँ पुण्यको काम गर्नुभएको छ। सबैलाई त्यो रिस्कबाट बचाइदिनु भएको छ। जोखिममा पैसालाई पुनर्जीवन दिने काम गर्नुभएको छ। त्यहाँ तपाईँहरूको लागि धेरै धेरै धन्यवाद छ र आज पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई दिन चाहन्छु। अब धेरै बोल्न सक्दिनँ, यो निरन्तर भइरहेको छ। म एक दुईवटा गीत गाउँछु यसै कुराको कुरा, अनि बिदा लिन्छु म। ट्र्याक बजाइदिनुहोस्।
गाइस, फाइनली आजको हाम्रो कार्यक्रम चाहिँ भ्याइयो अनि आज सम्मान कार्यक्रम चाहिँ भ्याइयो। हामी एकछिन इन्जोय गरेर यहाँ कपडा चेन्ज गर्न आएको। मलाई साडीले एकदम अप्ठ्यारो गराइरहेको थियो अनि आएर कपडा चेन्ज गरेँ। अब चाहिँ डिनरको लागि जाँदैछौँ। कस्तो रह्यो आजको दिन?
धेरै रमाइलो। कङ्ग्रेचुलेसन्स तिमीलाई।
Thank you so much. हजुरलाई पनि, सबै हजुरले गर्दा त भएको।
हामी मिलेर भएको।
ल ओके, ल see you at dinner है। सो गाइस, खानासाना खाएर आयौँ। खानामा चाहिँ अलिकति भिडियोहरू बनाउनै बिर्सेछु, किनभने एकदम धेरै भोक लागिराखेको थियो। अनि त्यही भएर खाना स्याटस्याट हालेर खाइवरी सबैलाई गुड नाइट भनेर आइयो। अब आज एकदम धेरै थाकेछौँ किनकि 10:30 भइसक्यो। अब चाहिँ हामी रेस्ट गर्छौँ। भोलि फेरि 8 बजीदेखि स्टार्ट छ ट्रेनिङ रे। सो भोलिको लागि फेरि प्रिपेयर हुनु छ। अनि लागि त रेस्ट चाहियो। सो म यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। भोलि फेरि के के हुन्छ थोरै थोरै खिच्नेछु, अपडेट दिनेछु हजुरहरूलाई। कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। See you in the next vlog. Bye, good night.